नमस्कार, म जीएन शर्मा। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र चलिरहँदा अहिले एमालेको नयाँ नेतृत्व भन्नुपर्छ। 11औं राष्ट्रिय महाधिवेशन पछाडिको पार्टी नेतृत्वका लागि मूलत दुईवटा समूहहरू प्रतिस्पर्धामा उत्रिएका छन्। एउटा समूह भनेको अहिलेका वर्तमान अध्यक्ष कमरेड केपी ओलीको समूह देखिएको छ भने अर्को समूह अहिलेसम्मका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेलको समूह। मैले योभन्दा अघिल्लो कार्यक्रममा ईश्वर पोखरेल समूहका भनिएका पदाधिकारीहरूको नामावली जो हामीले जानकारी हामीलाई भएको थियो यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ। त्यसको लगत्तै ओली समूहका पदाधिकारी भनेर अर्को एउटा जानकारी प्राप्त भएको छ। अघि मैले यहाँहरू समक्ष ईश्वर पोखरेल अध्यक्ष र उहाँ लगायतका पदाधिकारी भनेर एउटा नामावली यहाँहरू समक्ष राखेको थिएँ। त्यसैगरी ओली समूहका पदाधिकारीका उम्मेद्वारहरू भनेर अब यो आधिकारिक म भन्दिनँ, तर हामीले पाएको जानकारी अनुसार यहाँहरूलाई म वाचन गर्न गइरहेको छु यी नामावलीहरू, जसमा अध्यक्षको उम्मेद्वारको रूपमा स्वयं केपी ओली हुनुहुन्छ। त्यसैगरी अन्य पदाधिकारीका उम्मेद्वारहरूमा उपाध्यक्षमा रामबहादुर थापा, विष्णु पौडेल, गुरु बराल, पृथ्वी सुब्बा गुरुङ, प्रदीप ज्ञवाली। त्यसैगरी उपमहासचिवमा विष्णु रिमाल, भानुभक्त ढकाल, रघुवीर महासेठ र सचिवमा लेखराज भट्ट, पद्मा अर्याल, छविलाल विश्वकर्मा, यामलाल कणेल, शेरधन राई, हिक्मत कार्की, राजन भट्टराई र महेश बस्नेतको नामावली ओली समूहका पदाधिकारीका उम्मेद्वार भनेर आएको छ। अब यी दुवै पक्षमा मैले अघि पनि भने मिश्रित परिणाम आउने हो कि निर्वाचनमा, या त एउटा समूहले विजय प्राप्त गर्ने हो भनेको एउटा समूहले नै नेतृत्व गर्न सक्ने हो। यो चाहिँ अब मतदानमा सहभागी मतदाताहरूबाटै निर्णय हुन्छ। तर यसपटकको नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनमा राम्रो प्रतिस्पर्धा हुने देखिन्छ, किनभने देशभरिबाटै दुवै समूहलाई समर्थन गर्ने प्रतिनिधिहरू चुनिएका छन्, सर्वसम्मत भएका छन्। र यो सँगसँगै के पनि हो भने कतिपय मतदानहरू गोप्य हुन्छन्, भनेको गोप्य रूपमै गरिन्छन् मतदान भनेको त। फेरि पनि यो मतदान भन्ने कुरा कस्तो पनि हुँदो रहेछ भने बाहिर एउटाको समर्थन, भित्र अर्कालाई पनि वास्तविक समर्थन चाहिँ अर्कालाई दिने। त्यसले गर्दा अहिले देखिएका जति पनि प्रतिनिधिहरूलाई हामी यो पनि मेरो यो पनि मेरो भनेर कसैले आकलन गर्छ भने त्यो आकलन नहुन पनि सक्छ, किनभने मतदान भनेकै गोप्य हुन्छ। त्यो गोप्य मतदान सबैलाई दिन्छु नै भनिन्छ, कसैले मत माग्दाखेरि म तपाईँलाई दिन्न प्राय कसैले पनि भन्दैन। तर त्यहाँ पुगिसकेपछि मतदान गर्ने बेलामा त्यो मतदातामा आएको एउटा विचार, उसको सोचले नै उसले त्यहाँ मतदान गर्छ। त्यसैले नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनमा जति पनि महाधिवेशनका प्रतिनिधिहरू रहेका छन् उनीहरूले अब मतदान त गर्नु नै पर्ने भयो, किनभने दुईटा समूह चुनावको मैदानमा छन्, एउटा ओली समूह रहेको छ, एउटा पोखरेल समूह। जे भए पनि उहाँहरू नेकपा एमालेका नेताहरू हुनुहुन्छ। दुवैले नेकपा एमालेलाई राम्रो ढङ्गले अगाडि बढाउने प्रतिबद्धता गर्नुभएको छ। विगतदेखि नै लामो इतिहास छ उहाँहरू सबैको, जति पनि जुनसुकै समूहका भए पनि उहाँहरू एमालेकै नेताहरू हुनुहुन्छ। र आउने दिनमा नेतृत्व, मैले यहाँ आज जोड्न चाहेको विषय के हो भने अबको नेतृत्व चाहिँ कसले गर्ला? केपी ओली पक्षले गर्ला अथवा केपी ओलीले नेतृत्व गर्नुहोला या ईश्वर पोखरेल पक्षकोले गर्ला या ईश्वर पोखरेलले नेतृत्व गर्नुहोला? किनभने दुईवटा कार्यकाल केपी ओलीले पुरा गर्नु भइसकेको छ। उहाँ तेस्रो कार्यकालका लागि, तेस्रो पटक अध्यक्ष बन्नका लागि चुनावी मैदानमा हुनुहुन्छ भने वरिष्ठ उपाध्यक्ष रहेका ईश्वर पोखरेल पहिलो पटक नेकपा एमालेको अध्यक्षको रूपमा भोलि विजयी बन्दाखेरि पार्टीलाई नेतृत्व गर्न आउनुभएको छ। र आम जति पनि अनुहारहरू अहिले पदाधिकारीमा दुवै समूहबाट देखिएका छन्। उनीहरू कुनै न कुनै नेकपा एमालेको उपल्लो स्तरकै भूमिकामा रहेका नेताहरू छन्। जे भए पनि दुईटै समूह भए पनि जुनसुकै पक्ष प्यानल भने पनि उहाँहरू सबै नेकपा एमालेकै नेताहरू हुनुहुन्छ। नेकपा एमालेलाई राम्रो बनाउनकै लागि, नेकपा एमालेको भनौँ न राजनैतिक रूपमा जनसम्बन्धलाई असल बनाउनकै लागि उहाँहरू लागिराख्नु भएको हो र लाग्नु नै हुन्छ। तर नेतृत्व अब कसले लिन्छ, ओली या पोखरेलले, त्यो चाहिँ हामीले पुस 1 गतेको मलाई लाग्छ साँझ छिप्पिसकेपछि हामीले थाहा पाउनेछौँ। अब हेरौँ नेकपा एमालेका देशभरिबाट महाधिवेशनमा सहभागी बनेका महाधिवेशनका प्रतिनिधिहरूले गोप्य मतदानमा आफ्नो मत ओली पक्षलाई जाहेर गर्ने हुन् या पोखरेल पक्षलाई या मिश्रित रूपमा पनि जाहेर गर्न सक्छन्। यो चाहिँ परिणामबाटै थाहा हुन्छ। हस्, धन्यवाद।